हजुर साथीहरू, धेरै ठाउँ घुमिसकेपछि आज चाहिँ पसलमा आइसकेको छु र पसलमा विशेष गरी काम गर्ने तयारी गरिराखेको छु। पसल चाहिँ डामाडोल भइराखेको रहेछ क्या, धेरै सामानहरू पनि मिलाएको छैन, त्यसले गर्दा सामान मिलाउने तयारी गरिराखेको छु है त साथीहरू। यस्तो जे समरमा चाहिँ अलिकति व्यापार कम हुन्छ नि त, त्यसले गर्दाखेरि म बाहिर बाहिर भ्लग भिडियो बनाउन चाहिँ निस्केको थिएँ। अनि आज मात्रै म चाहिँ आएको छु। आज साउनको 21 गते सामानहरू स्टोर्सको सबै मिलाउने तयारी गरेको छु। हेरौँ है त सामानहरूको बिजोग के छ र सरसफाइ म गर्नेछु, तपाईँहरूलाई देखाउनेछु ल। साथीहरू नमस्कार। अनि विशेष गरी यो चैतदेखि चैत वैशाख जेठ असार साउनको लगभग लास्ट भइसकेको छ। यो महिनाहरू बिचमा धेरै ठाउँमा घुमिसकियो, डुलिसकियो होइन। विशेष गरी त्यत्रो डुलिसकेर पनि यहाँ पसलमा चाहिँ आएको। अन्त ती पसलमा चाहिँ सामानहरू चाहिँ छरपष्ट भएको रहेछ कि, त्यही मिलाउँदैछु। अनि सामानहरू पनि त्यो सेल गरिन्छ नि त, सेल गरिसकेपछि त्यो प्लास्टिकहरू चाहिँ मुनि राखेको हुन्छ क्या, त्यति नै खसिराखेको हुन्छ, त्यसलाई पनि सफा गर्नुपर्छ। अनि सफा पनि गर्दैछु र सामान पनि मिलाउँदैछु। अनि पहिलो कुरो अब पसलमा सामानहरू कति सेल भइसक्यो, कति स्टक छ त्यो थाहा पाउनुको लागि पनि सामानलाई चाहिँ पल्टाउनुपर्छ। त्यसले गर्दा त्यो पनि पल्टाइराखेको छु। र मुसाले कति काट्यो त्यो पनि हेर्दैछु होइन। अनि मुसाले काटेकोहरू ड्यामेजहरू निकाल्नु पनि पर्छ। अनि त्यसले गर्दाखेरि त्यो काम चाहिँ आज धमाधम गरिराखेको छु। जुत्ताहरू पनि स्टकै छ सामानहरू चाहिँ होइन। विशेष गरी के कति छ भनेर स्टक पनि त हेर्नुपर्छ।
चाहिँ मुसाले खाएछ, मुसाले यस्तो खाइदिएछ है। यसलाई चाहिँ अब ड्यामेज हो कि, फालिदिनु पऱ्यो नि त। यसले चाहिँ पुरै फालिदिनुपर्छ, काम दिँदैन नि त।
के गर्छ हौ?
बिर्सी खायो,
आफै निस्किन्छ यी।
कन्ठै हुनुपर्छ पासवर्ड।
त्यही नम्बरमा जान्छ। के आयो फेरि यस्तो? यो हो नम्बर।
4वटा 7 हो। 500 मात्रै त
कहाँ 500 हौ?
खोइ एमाउन्ट?
5000 के हो त?
ए
पहिले त यो चलाउन जान्दिनँ जस्तो लाग्थ्यो क्या मलाई।
सबभन्दा विश्वासिलो भर पर्दै यो त।
फेरि अहिले त अनि यो रङ्गै के के र के के भन्छ नि त हौ।
1 2 3 4 5 6 7 8 9 10।
फाइनल्ली कपडाहरू चाहिँ मिलाइसकेको छु र कपडाहरू चाहिँ यस्तो तरिकाले मिलाएको छु। तपाईँहरू यता देख्दै हुनुहुन्छ, एकदमै राम्रो तरिकाले लाइनले राखेको छु। यतातिर हाफ प्यान्टहरू, यतातिर ट्राउजर, यहाँ जुत्ताहरू छ। अनि मोटो ज्याकेट चाहिँ यतातिर छ। यो चाहिँ बेस क्याम्प जानुको लागि चाहिँ मान्छेले बढी प्रयोग गर्छ नि त अहिले, त्यसले गर्दा पनि मोटो ज्याकेट गर्मी भए पनि जान्छ। अनि यतातिर स्यान्डोहरू छ, अनि त्यस्तो छ टोटल्ली। अनि माथि हेभी ज्याकेट जति माथि झुन्डाएको छु। अनि त्यहाँदेखि यतातिर चाहिँ यो बच्चाको आइटमहरू चाहिँ अलिक माथि छ। यो चाहिँ लेडिज प्यान्टी पिङ्क कलरमा छ क्या बढी। सरी त्यहाँबाट यतातिर यस्तो छ। फाइनल्ली यो गर्मीको लागि क्याप छ, तपाईँहरूले देखिराख्नु भएको छ। मिलाइसकेको छु यता अहिले। अनि अब म रेस्ट गर्छु र तपाईँहरूलाई फाइनल्ली आज काम गरेको सम्पूर्ण भिडियोहरू देखाइसकेको छु। आजको स्पेसल मेरो काम चाहिँ यही रह्यो त। तपाईँहरू के गर्दै दिन बिताइराख्नु भएको छ कमेन्ट गर्नुहोला। हस् त, बाई।